चुनाव नजिकिएसँगै आर्थिक गतिविधि केही बढ्न थालेका छन्। विशेष गरी चर्चामा रहेका नेताहरूले उम्मेदवारी दिएका क्षेत्रमा ग्राहक बढेको व्यवसायी बताउँछन्। झापाको दमकदेखि गोर्खा, जनकपुर र चितवनमा समेत ग्राहकको भिड बढेको छ। उधारो कारोबार हुने हो कि भन्ने चिन्ता भए पनि चुनावी अभियान बढेपछि होटलमा हुने कारोबार फस्टाएको व्यवसायीको भनाइ छ।
आफ्ना अभियान लिएर विभिन्न नेताहरू, विभिन्न राजनीतिक पार्टी यहाँबाट सुरु गर्नुभएको अभियानबाट हामी होटल व्यवसाय र स्थानीय व्यवसायीहरू वास्तवमा खुसी भएका छौँ, व्यवसाय राम्रो गरेका छौँ।
माहौल आएसँगै व्यवसायमा थोरै भए पनि अलिकति चहलपहल बढेको अवस्था चाहिँ छ र अब पक्कै पनि अबको 15-20 दिनपछि होटल व्यवसायमा थोरै भए पनि यो हाम्रो व्यवसायलाई अलिकति भए पनि राहत मिल्छ कि भन्ने अनुमान लगाइएको छ।
यता चुनावी प्रचारमा प्रयोग गरिने चार पाङ्ग्रे गाडीहरूको पनि माग बढेको छ।
र होटलमा बसेपछि उनीहरूले चार चक्काको डिमान्ड गर्नुहुन्छ र चार चक्का तपाईँको जति जनकपुरको छन्, जति छ साथीहरूसँग त्यो भाडा प्रयोजनको लागि राख्ने सबैको प्याकम प्याक चलिरहेको छ। अभावै जस्तो पनि सिर्जना भइसकेको छ।
अहिले दैनिक 1 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिने गरेका छन्। चुनावको माहौल बढ्दै जाँदा 30देखि 40% सम्म यात्रु बढ्ने व्यवसायीको आकलन छ। तर यसपटक पार्टीका नेता तथा कार्यकर्तालाई निशुल्क प्रयोग गर्ने गरी दिन नसकिने उनीहरूले स्पष्ट पारेका छन्।
विगतका समयहरूमा पहिला पहिला राजनीतिक पार्टीहरूले आफ्नो किसिमबाट राजनीतिक पार्टीहरूले यातायात क्षेत्रका मानिसहरूसँग केही सवारी साधन दिनु पर्यो, प्रतिनिधिहरूले केही केही सहयोग गर्नु पर्यो भन्ने खालका कुरा आउँथे। तर आज सबै पेसा व्यवसाय नै धराप छ, यातायात क्षेत्र धराप छ। हामीले त्यो ढङ्गबाट दिन सक्दैन र सार्वजनिक यातायात क्षेत्रमा क्रेडिट बाँकी भन्ने हुँदैन। तत्कालै बाटोमा गएर तेल हाल्नुपर्ने हुन्छ, तत्कालै सबै बाटोमा खर्च हुन्छ। त्यो विगतको वर्षको जस्तो दुस्साहस नगर्ला।
चुनावका बेला होटल तथा यातायात मात्र नभई पेट्रोलियम पदार्थको समेत व्यापार बढ्ने गर्छ भने साना तथा खुद्रा व्यवसाय समेत चलायमान हुने गर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू क्यामेरामा श्याम श्रेष्ठका साथ सुधील पोखरेल, काठमाडौँ।